निर्माण सेक्टरलाई कभर गर्ने पत्रिका हो, म्यागजिन हो स्पेसली। र उहाँहरूले इन्डियामा पनि पहिला पहिलादेखि नै एउटा अवार्ड फङ्सन पूर्वाधारसँग निर्माणसँग रिलेटेड अवार्ड फङ्सन गर्दै आउनुभएको हो। र महासङ्घ चाहिँ एउटा उहाँहरूको महासङ्घ या कुनै पनि निर्माण व्यवसायीको भूमिका छैन र उहाँहरूले आफैले इन्डिपेन्डेन्टली जुरी बनाउनु भएको छ। र ठ्याक्कै भन्दाखेरि मलाई उहाँहरूको जुरी प्यानलमा को को हुनुहुन्छ भन्ने पनि थाहा छैन। केही भारतीय नामहरू देखिएको थियो भने एउटा नेपाल इन्जिनियरिङ काउन्सिलको चेयरम्यान हो के अरे सायद, उहाँको नाम देखेको थिएँ। र मलाई अहिले यहाँहरूले यो कुन आधारमा छानिएको छ, कसरी गरिएको छ भनेर सोध्नुभयो भने मलाई ठ्याक्कै थाहा छैन। तर उहाँहरूले एउटा लिस्ट चाहिँ पठाउनु भएको थियो कि यो यो आधारमा हामीले छान्छौँ भनेर। यसमा धेरै ध्यान दिन पाएको छैन। तर हामी एउटा यो राम्रो इभेन्ट हो, यस्तो इभेन्ट हुनुपर्छ, निर्माण क्षेत्रलाई प्रोत्साहन गर्ने र निर्माणका राम्रा कामहरूलाई, अहिले धेरै जस्तो नराम्रो कामहरूलाई मात्रै फोकस। मैले यसो विधाहरू हेर्दाखेरि प्रोजेक्ट कम्पनीलाई फोकस भन्दा पनि मात्रै नगरेर प्रोजेक्टहरूलाई पनि फोकस गरेको देखेँ, त्यो मलाई खुसी लाग्यो। त्यो भयो भने मिडियामा जुन पक्कै पनि एउटा कुनै पनि देशको माउथ पिस भनेकै मिडिया हो र लोकल लजिस्टिकली सपोर्ट गऱ्यौँ र हामी उहाँहरूको कार्यक्रममा आउँछौँ र उहाँहरूको कार्यक्रमलाई कस्तो हुन्छ भनेर हेरेर र हाम्रो पनि सचिवालयदेखि लिएर आएर हाम्रो पदाधिकारी साथीहरूले यसमा म्यानेज गर्नलाई सपोर्ट गर्छौँ भन्दै यहाँहरूलाई पूर्ण धन्यवाद दिँदै मेरो यो शब्दहरू यहीँ टुङ्ग्याउँछु।
यो जुन नाइस अवार्डमा नेपाल निर्माण व्यवसायी महासङ्घ चाहिँ अहिले हाम्रो को सपोर्टरको रूपमा चाहिँ हामीले बसेका छौँ। हामी नेपाल निर्माण व्यवसायी महासङ्घले पनि वर्षेनी हाम्रो यो नेपालका उत्कृष्ट निर्माण व्यवसायीहरूलाई पुरस्कार प्रदान गर्ने हाम्रो पनि कार्यक्रम रहन्छ, नियमित कार्यक्रमहरू छ। हामीले व्यवसायीहरूलाई गर्छौँ भने उहाँहरूले चाहिँ एउटा प्रोजेक्टलाई नै आधार मानेर जुन गर्ने एउटा सिस्टम यो बसाल्नु भएको छ, यसको लागि उहाँहरूलाई हामी नेपाल निर्माण व्यवसायी महासङ्घले पूर्ण रूपमा हामी सहयोग गर्छौँ, सहयोग गर्न तयार छौँ र गरी पनि राखेका छौँ। त्यसले नेपालमा भएका नेपाली हामी जनताहरूले अहिलेसम्म नेपालका निर्माण व्यवसायीहरूले गरेका कामहरू गुणस्तरीय छैनन्, राम्रा छैनन्, टिकाउ हुँदैनन् भन्ने कुराहरूलाई पनि उहाँहरूको जुन यो अहिलेको यो नाइस अवार्ड ले गर्दाखेरि यसलाई होइन रहेछ, नेपालका निर्माण व्यवसायीहरूले पनि सक्षम रहेछन् भन्ने कुराहरू देखाउनको लागि पनि यसले मद्दत गर्छ। जुन हामी निर्माण व्यवसायीहरूको लागि एउटा धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
The parameter and 36 jury members are there. From India, we have 5 jury members who are board of, from the advisor of government of Karnataka we have people, and they are managing it. So we have a in-house R&D team also. So as such parameters has been already been decided. If you want a list of how it has been criteria and everything, it can be shared with you shortly with the documentation format. Share in Hindi also कि हम जो पैरामीटर्स ऑलरेडी डिसाइड कर चुके हैं, जो जूरी मेंबर्स और इनके साथ में एफकैन के साथ में भी हमने शेयर किया है वो जो पैरामीटर्स, जो भी हमारे पार्टनर्स हैं उनके साथ में मिलके और हमारे जो R&D team है उन्होंने नॉमिनेशंस लेके आए हैं। We have received 86 nominations across 86 nominations, out of which only 22 award are being going to be given tomorrow. Only 22. So that is the information I can share presently with you. Thanks. जहाँ पे हम डिजाइन के ऊपर अवार्ड दिया जाता है वहाँ पे, और बिल्डर सेगमेंट रियल एस्टेट के लिए अलग से अवार्ड दिया जाता है। Apart from India, this is the first time international award हम ऑर्गेनाइज कर रहे हैं यहाँ पे। इसका फ्यूचर है कि जो है बांग्लादेश एशिया में पूरा हम कर रहे हैं अवार्ड इसका, तो फर्स्ट टाइम नेपाल में हम कर रहे हैं organise.
अन्य देशहरूमा सुन्नु भएको छैन, होइन?
उहाँले भनेअनुसार चाहिँ अब बङ्गलादेश बाहिर गर्नुभएको चाहिँ फर्स्टचोटि हो।
And it has been done in a very transparent way and very actually in a very parameter readed way.
There are winners from China and India also. We are executed beautiful projects in Nepal, in JV with, of course, Nepal contractor. Good question, Radha. It's a beautiful question. Okay. The reason I am saying is because this award is not as a diplomatic award. This is purely based on the credit. The project is so beautifully executed, the award automatically has been awarded for that. So it's nothing biased, it's an unbiased award function. In Nepal, yes.
Contractor get award.
The contracts which has been executed only in Nepal
It could be Nepali or by any contractor.
by any contractors.
Started as CAN, Contractors Association of Nepal. It was headquartered in Kathmandu, but I believe it was year 1995 that all the district organizations, since there were only 75 districts all over Nepal, and we had district organizations in all of those districts. So what happened was, like, they all came together and said, like, why don't we make a federation? So all these 75 district organizations came, sorry, no, at that time there were 75. All those 75 district organizations came into one umbrella, and we named the umbrella Federation of Contractors Associations of Nepal. It's kind of tricky. It looks as if like it's the grammar is wrong, but that's how it happened. So now we have 77 district organizations, 7 province organizations, and 1 federation.